हामी जति वितृष्णामा उफ्रिराखेका थियौँ, यो देशले न्याय पाउनुपर्छ, यो देश चाहिँ समृद्धतर्फ जानुपर्छ भनिसकेपछि म हरेक कुराहरूमा चाहिँ सबै कुरा सम्हालेर उहाँहरूको धेरै विचारहरूलाई लिएर चाहिँ अगाडि बढ्ने कुरा मैले भने उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि ल ठिकै छ नि त, अब यसो गरौँ, हामी सदस्य चाहिँ लिइहाल्नुपर्छ, किनभने सदस्य लिएन भने चाहिँ भोलि आफ्नो विधान पनि हुन्छ, त्यो विधानअनुसार चाहिँ म अलिक पछि पऱ्यो भने मलाई सिस्टमले त्यहाँ लान सक्दैन। त्यस कारणले अब किन एक दिन त जानै पर्छ एउटा पार्टीमा होइन। र मैले विगत चाहिँ 2 वर्षदेखि आज गर्दै गएपछि मैले स्पष्ट कुरो के भनेको छु भने म कङ्ग्रेसमा जानु सक्दिनँ, म नेकपा एमालेमा जानु सक्दिनँ र म माओवादीमा जानु सक्दिनँ। अब अहिले देखेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ राम्रो बनाएर चाहिँ लाने हाम्रो प्रोग्राम पनि हुनसक्छ। त्यस कारणले अझै चुनाव आउनु 2 वर्ष बाँकी छ, 2 वर्षभित्रमा धेरै कुराहरू गर्नुपर्ने छ भनेर मैले भन्दै गर्दाखेरि अहिले यो 84मा चाहिँ हुनुपर्ने चुनाव 82मा भयो र हामीलाई एकदमै यो अहिले चाहिँ यस्तो खालको अवस्थामा ल्याइसकेपछि एकदमै छिटोभन्दा छिटो तामझाम मिलाउनु पर्ने अवस्था आयो। त्यस कारणले अब यो चाहिँ राइट टाइम राइट डिसिजन गर्नुपर्छ भन्ने पनि लाग्छ होइन। अनि बिचबिचमा चाहिँ अब म त एउटा स्वतन्त्र मान्छे हो, राम्रो काम गर्दा सबैको बखान गर्नुपर्छ, मैले एकदम उहाँहरूलाई वाह वाह गर्नुपर्छ। मैले कहिले हर्क सम्बाङलाई धेरै वाह वाह गरेँ, उहाँले गरेको कामहरूको एकदम प्रशंसा गरेँ। त्यसपछि कुलमान दाईको मैले धेरै प्रशंसा गरेँ। अनि त्यसपछि बालेन शाहजीको एकदमै प्रशंसा गरेर बालेन शाहजीको त कित्ता उठाएरै लडेरै आएको मान्छे म हुँ। तर धेरै साथीहरूको गुनासो चाहिँ के छ भने किन तपाईँ चाहिँ दही चिउरे स्वभाव गर्नुभयो, तपाईँले किन छेपारो जस्तो स्वभाव गर्नुभयो भनेर ती साथीहरूले अहिले प्रश्न गर्छ। भनेको अर्थ किनभने म साँच्चीकै उहाँहरूको लागि उहाँहरूले भनेको ठाउँमा गएको भए त्यो हुँदैन थियो होला, फेरि मलाई यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही कुरा गर्थ्यो होला। यो कुरा चाहिँ के हुन्छ भने सबैलाई आफ्नैमा आए भन्ने जस्तो राम्रो हुन्थ्यो भन्ने हो। हामी स्वतन्त्र मान्छेहरूले बोल्ने कुरा चाहिँ के हुन्छ भने जसले राम्रो काम गर्छ उहाँको खुलेर प्रशंसा गर्नु सक्नुपर्छ। त्यो प्रशंसा गर्दाखेरि यहाँले त्यो सोच्नु भएन कि सधैँभरि अजयले चाहिँ उहाँलाई नै काँधमा बोकेर हिँड्छ भन्ने कुरा चाहिँ होइन। फेरि अर्को ठाउँमा चाहिँ उहाँले गलत काम गर्नु भने त्यो गलतलाई औँलाइदिएर अर्कोले राम्रो काम गर्दा उहाँको प्रशंसा गर्नु सक्नुपर्छ होइन। त्यो काम चाहिँ मैले निरन्तर जारी नै राखेँ। त्यसको मतलब चाहिँ म त्यही पार्टीमा जानुपर्छ भन्ने चाहिँ होइन। नभए यदि मैले क्विक डिसिजन गर्नु नसकेको भए म हरेक ठाउँमा यतिखेर एउटा पार्टीको सदस्य भइसक्थ्यो होला। किनभने कुलमान दाईको त म कुलमान दाई साँच्चीकै तपाईँको चाहिँ 3 महिना पनि राज्यले नराख्दै उहाँलाई फायर हान्दाखेरि रोडमा ब्राङ ब्रुङ लडेर हामीले क्रान्ति गर्ने मान्छे एक नम्बरमा म अनि सोम शर्मा हो क्या। भनेपछि हामी त्यसरी लडेर आएको मान्छे हो नि त होइन। त्यस कारणले म त कुलमान दाईकोमा यस्तो कोटीमा हुन्थेँ कि म उहाँको परिवारसँग पनि त्यत्तिकै नजिक छु, कुलमान दाईसँग त्यत्तिकै नजिक नै भइहाल्यो होइन। म साँच्चीकै भन्ने पर्दाखेरि कसैले केही पनि नभनिकन थपक्क मैले चाहिँ कुलमान दाईकोबाट एउटा साधारण सदस्य हो कि केन्द्रीय सदस्य हो त्यहाँबाट लिएर बस्नुपर्ने मान्छे। तर त्यो बेलामा पनि मेरो भित्रको भगवान्ले चाहिँ मलाई त्यसो भनेन, तिमी चाहिँ अहिले यसरी लिनु हुँदैन भन्यो। मेरो चाहिँ चाहना के थियो भने लगभग हर्क सम्बाङ, कुलमान घिसिङ, बालेन शाह यो तिनजना मात्रै मान्छेले एउटा पार्टी खोलिदिएको भए कसम चाहिँ म अहिले पनि खुलेर भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीमा मेरो छिर्ने चाहना चाहिँ होइन। फेरि म जाँदिनँ थिएँ, उहाँहरूले आफ्नो हिसाबले जान्थे, मेरो विरोध पनि थिएन। मेरो लागि हरेक नयाँ पार्टीलाई सपोर्ट गर्नुपर्ने थियो। त्यस कारणले मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसरी नै सपोर्ट गर्थेँ। तर म चाहिँ थपक्कै यो तिनजनाले एउटा पार्टी खोलिदिएको भए म थपक्क त्यो पार्टीको चाहिँ एउटा साधारण सदस्य लिएर म त्यहाँ छिर्थेँ। तर मेरो कल्पना मेरो सपना विपरीत उहाँले काम गर्नुभएको भएर मैले उहाँहरू एक एकजनालाई कहिले पनि रोज्न सकेन। उहाँहरू चारतिरबाट छरेर आउनुहुन्छ भने मेरो रोजाइ राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनसक्छ है भनेर मैले विगत 6 महिना 7 महिना 1 वर्ष अगाडि नै बोलेको कुरा चाहिँ एकदम तपाईँहरूसँग रेकर्ड होला र मसँग पनि रेकर्ड छ। तपाईँहरूलाई त्यस्तो लाग्छ भने त्यो रेकर्ड पनि म हालिदिन्छु, किनभने मैले त्यो एकदम पहिला नै क्लियर गरेर आइसकेको थियो। र साँच्चीकै उहाँहरू विपरीतमा जानुभयो, कसैले कसैलाई स्वीकार गर्नै तयार हुनु भएन। र न कुलमान दाईले कसैलाई स्वीकार्नुभयो, न हर्क सम्बाङले कुलमानलाई स्वीकार्नुभयो, न बालेनलाई त जसरी हामीले सोचेको थियो त्यो बालेन निस्किँदै निस्केन। किनभने बालेनलाई त तपाईँको यो जेनजीको आन्दोलनले प्रधानमन्त्री किसिममा लगेर दिँदाखेरि पनि उहाँले प्रधानमन्त्री खाइदिनु भएन र देश लतालिङ्ग अवस्थामा पुर्याइदियो, पुर्याए नै। अहिले काहीँ केही पनि भएन। किनभने अहिलेको सरकारले के मात्रै भनेको छ भने हामीलाई त चुनावी सरकार हो, चुनाव गराएपछि हाम्रो काम सक्यो भनेर यस्तो चाहिँ उहाँले यस्तो खालको चाहिँ जुन खालको अहिले अभिव्यक्तिहरू दिनुभयो, यो अभिव्यक्तिले चाहिँ एकदमै हामीलाई ठुलो वज्रपात पर्यो। त्यस कारणले गर्दाखेरि अब बालेनबाट पनि यो देश ठ्याक्कै अहिले बनिहाल्छ भन्ने मलाई लाग्दैन। त्यो भएर मैले आफ्नो किता क्लियर नै गरेको हो र बालेनलाई मेरो विरोध पनि छैन, किनभने काठमाडौँले उहाँलाई 5 वर्षको लागि मेयर पद जिताएर पठाएको मान्छे हो र जुन हिसाबले उहाँले आफ्नो नुनको सोझो गरेको छ उहाँलाई त्यसको लागि पनि सलामै गर्नुपर्छ, किनभने अरूले जस्तो प्रधानमन्त्रीको दाबी गरेन, अरूले जस्तो गृहमन्त्रीको दाबी गरेन र बालेनलाई मलाई यो मेयर नै ठिक छ र मैले आधी जति काम गरिसकेको छ, आधी काम मैले गर्नु बाँकी छ। त्यस कारणले गर्दा मलाई प्रधानमन्त्री भन्ने शब्द यति इरिटेसन लागेको छ, तपाईँहरूले प्लिज प्रधानमन्त्री भनेर चाहिँ नभनिदिनुहोस् है भनेर उहाँ प्रधानमन्त्री जस्तो शब्दले फ्रस्ट्रेसन भएको बालेन, त्यो त मैले निकट उहाँको नजिकको कुमार बेनसँग 4 घन्टा जति कुरा गरिसकेपछि त्यो कुरा मैले स्पष्ट थाहा पाएपछि ए हामीले विभिन्न खालको चाहिँ उहाँलाई लालछना लगायौँ, कहिले चाहिँ रगो मान्छे भनौँ, कहिले कहिले हामीले उहाँलाई चाहिँ एनजिओबाट चलेको भने त्यो सबै कुराको भ्रमको चाहिँ मलाई त्यहाँबाट चिरिसकेपछि भनेपछि उहाँलाई जे चिज छ त्यही चिजमा उहाँ खुसी हुँदो रहेछ भनेर म त्यहाँबाट फर्केर आएको मान्छे हो। त्यसपछि म आफूले आफूलाई अब क्लियर गर्नुपर्छ भन्ने हो। त्यस कारणले मैले यो अहिले आएर यो अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले रोजेकै हो। र अब मेरो काम चाहिँ के हुन्छ भनेदेखि तपाईँहरूले यहाँ धेरै सोच्नुहुन्छ होला होइन, किनभने मलाई त्यो भ्युवर्सले फलोवर्सले मलाई गरी खान दिने त केही पनि होइन, तैपनि जति पनि मलाई तपाईँहरूले फलो गरिदिनु भयो, यो 1.1K चाहिँ वाच गरेर बस्नु भएको छ। भोलि अरूले के आरोप लगाउँछ भने ए अब अझै स्वतन्त्र रहेन, अजयको चाहिँ भ्युज घटेर अब 200-300 आउने होला भनेर उहाँहरूले सोच्नु भएको छ। यस्तो खालको भ्रम नफैलाइदिनु होला तपाईँहरूले, किनभने यो विचारको लाइभ हो, यहाँ सबैजनाले विचार आफ्नो आफ्नो राख्नु पाउनुपर्छ र राखिन्छ पनि। र अर्को कुरा भनेको मैले यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मलाई इनफै छ, किनभने उहाँहरूको त्यो साइन नै 40 लाखले हस्ताक्षर गरेको छ भनेपछि त्यो 40 लाख मान्छेले किन हस्ताक्षर गर्छ? मान्छेले हस्ताक्षर भनेको यस्तो सानो कुरा होइन क्या, त्यहाँ मान्छेले साइन गर्दाखेरि धेरै कुराको डिटेल पढ्छ, पढेपछि मात्र उसलाई ठिक लागेपछि मात्र त्यहाँ साइन गर्ने कुरा हुन्छ क्या। तपाईँले सोध्नु भयो होला यो फेक होला यहाँ होला होइन, त्यो मान्छेले 3 पुस्ते खोलेर साइन गर्ने कुरा त्यो not a joke. त्यो 40 लाख मान्छेमा त तपाईँले कुरा सोध्नु त त्यो 40 लाख मान्छेमा हामीले 1 लाख मात्रै यो लाइभमा आयो भने पनि कति हुन्छ होला क्या। त्यस कारणले हामी त्यसरी चाहिँ त्यो भ्युवर्स र उसको आधारमा त्यसरी हामी जाँदैनौँ होइन। तपाईँहरूले यो खालको कुराहरूमा चाहिँ सस्तो खालको कुराले चाहिँ यो लाइभमा यताउतामा तपाईँ नदौडिनु होला। अब म जुन काममा लागेको छु, जुन पार्टीलाई एक नम्बरको पार्टी बनाउनु पर्छ भने त्यही पार्टीलाई चाहिँ कसरी बनाउनेतिर म लाग्छु होइन। अब मैले अघि धेरै कुराहरू तपाईँलाई गरिसकेको छु। यो घर बनाउनुमा मैले यो घरको चिन्ता गरेर यो घर कहाँबाट बन्छ भने क्या, यो घरलाई त इँटा ल्याउनु पर्यो, बालुवा ल्याउनु पर्यो, लेबर लाउनु पर्यो, खर्च पानी जुताउनु पर्यो, सबै गर्नु पर्यो पो यो घर बन्छ त। अनि मैले मेरो घर चाहिँ केही पनि नगर्ने, जस्तोको तस्तै राखिदिने, उतापट्टिको घरको चिन्ता गरेर अनि मेरो घर चाहिँ बन्छ त भने क्या। तपाईँहरू चाहिँ के गर्नुहुन्छ भने मेरो घरको चिन्ता गरेर बस्नुहुन्छ, तपाईँको घर भद्रगोल, अनि म चाहिँ 4 तला 5 तला घर ठहराएर म आनन्दसँग बस्छु, अनि त्यही पीडामा तपाईँहरू चाहिँ दुब्लाएर मर्नुहुन्छ त्यसपछि पछि क्या तपाईँले आफ्नो ज्यानै छोड्नुहुन्छ। त्यस कारणले आफ्नो पार्टीलाई कसरी बनाएर लाने त्यतातिर तपाईँ लाग्नुहोस्। यो पार्टी कहाँ बन्छ के गर्छ त्यो हाम्रो पार्टी हामीलाई जिम्मा दिनुहोस्, हामी आफ्नो तरिकाबाट अगाडि बढाउँछौँ। र यहाँ अर्को कुरा भन्दा पनि गोलो घरको त्यो जस्तो कचरा छिमेकी उयो पनि होइन क्या, के भने पल्लो घरको कुरा वल्लो घरले बेस गर्न काटेर बसेर त्यो फाइदा चाहिँ के हो भने क्या, त्यो चोकमा त्यो उसैको सत्यनाश हुने हो क्या, त्यो मेरो सत्यनाश हुने होइन नि। म त अगाडि बढिरहने हो। तपाईँले अलिकति गलत कमेन्टहरू यताउता कुरा त्यसबाट पनि मैले सिक्ने हो। अझै म चाहिँ फेरि हावामा उड्ने मान्छे होइन, म चाहिँ हावामा उडेर हिँड्ने होइन। म चाहिँ यहाँ चरालाई पनि जमिन लिनुपर्छ, यहाँ तपाईँको चाहिँ प्लेनलाई पनि जमिन, सबै उड्ने चिजहरूले जमिन लिनुपर्छ। त्यस कारणले जमिनमा पनि बस्नु बनाउनुपर्छ। हामी उडेको उडेको गऱ्यो भने त ल्यान्ड चाहिँ कहाँ हुने भने क्या। त्यस कारणले आफ्नो पार्टीको चिन्ता गर्नु साथीहरू।
अजय दाइ,
म चाहिँ यति भन्नु।
एक सेकेन्ड रोकेँ मैले हजुरलाई, सुन्नु न।
ल ओके, सुरु गरौँ।
रवि दाईलाई यसो यसो गर्ने हातहरू क्या यसो यसो भइसक्यो क्या दाइ, अब यसो यसो भादिन के हुन्छ होला भनेर कल्पना गर्ने हो क्या हामीले त, प्रार्थना गर्ने हो ईश्वरसँग।
हो
त्यसको लागि तपाईँहरूले साथ दिनु, सहयोग, तपाईँलाई साथ दिने सहयोग गर्ने हामी छँदैछौँ नि दाइ। तपाईँलाई ठाउँमा पुगेपछि तपाईँले त्यहाँ पार्टी बनाउने, माहौल बनाउने, आफ्नो जिल्ला बनाउने, आफ्नो गाउँ बनाउने त्यो त छँदैछ क्या दाइ। यसो यसो गर्ने हातहरू अहिले यसो यसो भएछन्, अब यसो यसो भएपछि त्यसमा चाहिँ अनि बल्ल रविलाई चिन्छन् क्या मान्छेले। त्यत्तिकै रविको पछि लाएर हिँडेको छैनन् नि, यत्र मान्छे 40 लाख मान्छे भने सानो हो दाइ,
ल हाम्रो।
12 लाख भोट त पहिलो सर्टमा ल्याउनु भएको।